हरिओम, गुड मर्निङ, शुभ प्रभात, नमस्कार यहाँहरू सम्पूर्णलाई। आजको यो नयाँ बिहानीमा सदा चाहिँ हार्दिक हार्दिक स्वागत सहित नमन गर्छु। हरिओम। म शान्त प्रधान, जीवन विज्ञान लुम्बिनी जुम प्रयोगशालाको प्रशिक्षक हुँ। मैले सधैँ किन भन्ने गरेको छु भने हजुरहरू जसले मेरो चाहिँ सधैँ भिडियो हेर्नुहुन्छ, देख्नुहुन्छ, हजुरहरूले त चिन्नुहुन्छ, तर कहिलेकाहीँ अब अरू नयाँ मित्रहरूले पनि देख्नु हुँदाखेरि को रहेछ के रहेछ भनेर मैले परिचय दिन खोजेको हो। यहाँहरूलाई फेरि पनि हार्दिक स्वागत छ। र अहिले म अब यो गत 2 दिनदेखि कुम्भकको अभ्यास गरिरहेको छु। कुम्भकको बारेमा मैले पहिलो दिन पनि हजुरहरूलाई भनेको थिएँ कि यो प्राणायामको एउटा अत्यन्तै महत्त्वपूर्ण विधि हो। प्राणायाम भनेको श्वास प्रश्वासको क्रियालाई हामी चाहिँ त्यसलाई अलि वैज्ञानिक ढङ्गले चाहिँ त्यो बुझ्दाखेरि त्यो अध्यात्मको भाषामा हामी चाहिँ त्यो श्वास लिँदाखेरि चाहिँ हामी प्राणवायु लिइरहेको हुन्छौँ र अनि श्वास छोड्दाखेरि चाहिँ त्यो अप के भन्ने अर्को चाहिँ जुन वायु चाहिँ छोड्या हुन्छ त्यसलाई चाहिँ हामी अब भाषामा भन्नुपर्दाखेरि रेचक भन्छौँ कि हामी त रेचक, पूरक र कुम्भक। श्वास लिनुलाई पूरक, श्वास छोड्नुलाई रेचक भन्छ यो प्राणायामको भाषामा। अनि बिचमा श्वास लिएर पनि रोक्ने र छोडेर पनि रोक्ने त्यो क्रियालाई चाहिँ हामी कुम्भक भन्छौँ। भित्र श्वास लिएर रोक्नेलाई अन्तर्कुम्भक, श्वास लिएर छोडेर बाहिर रोक्नेलाई बहिर्कुम्भक। अनि यो कुम्भकको चाहिँ के महत्त्व छ भन्दाखेरि हाम्रो श्वास प्रश्वासमा, हाम्रो प्राणायाममा यो कुम्भकको अत्यन्त धेरै धेरै यो महत्त्व हुन्छ। किनभनेदेखि हामी जब चाहिँ श्वास लिएर भित्र रोक्छौँ, भित्र रोकेको बेलामा चाहिँ हाम्रो चाहिँ पुरा त्यो अक्सिजन चाहिँ एकदम फोक्सोमा रहिरहने हुन्छ र त्यो रगतसँग चाहिँ मिसिने धेरै बढी चाहिँ त्यहाँनिर अब त्यो चाहिँ अब अवसर मिल्छ र पुरै हाम्रो रक्त सञ्चारमा चाहिँ त्यसको एउटा चाहिँ छिट्टै प्रभाव पर्छ र कोष कोषमा त्यसको चाहिँ अब सकारात्मक प्रभाव पर्छ। अनि अर्कोतिर रोक्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि जब हामी चाहिँ श्वास छोडेर पनि रोक्छौँ, त्यो रोकेको बेलामा चाहिँ पुरै हाम्रो चाहिँ शरीरभित्रको त्यो कार्बन डाइअक्साइडहरू चाहिँ पुरै बाहिर निस्किनको निम्ति तयार हुन्छ र जसले गर्दाखेरि हाम्रो चाहिँ यो दिमागदेखि लगाएर हाम्रो चाहिँ यो शरीरको विभिन्न अङ्गहरूको चाहिँ साना साना कोष कोषमा पनि त्यो चाहिँ त्यहाँनिर चाहिँ रक्त सञ्चार हुने अथवा त्यहाँ केही ब्लकेजहरू चाहिँ छ भनेदेखि त्यो चाहिँ खुल्ने सम्भावना हुन्छ। त्यस कारण यो महत्त्वको चाहिँ साथ अहिले हामी जति पनि हामी प्राणायामहरूको विधिहरू गर्छौँ त्यो बेलामा चाहिँ अहिले हामी 2-4 दिन अब हामी यो कुम्भकको प्रयोग गरेर त्यो सहित हामी गर्नेछौँ। र आज मैले गर्न लागिरहेको चाहिँ प्राणायाम चाहिँ नाडी शोधन प्राणायाममा गर्न लागिरहेको चाहिँ छु। त्यो नाडी भन्ने चाहिँ साथ हाम्रो चाहिँ शरीरमा 72,000 नाडीहरू हुन्छ। त्यसमध्येको चाहिँ मुख्य नाडी भनेको चाहिँ हाम्रो सुषुम्ना नाडी हो। त्यसपछि अर्को इडा र पिङ्गला नाडी हुन्छ, चन्द्र नाडी र सूर्य नाडी भनेर हामी चिन्छौँ त्यसलाई। र त्यो चाहिँ के हुन्छ भने हाम्रो चाहिँ अब यो ऊर्जा हिँड्ने बाटो चाहिँ सर्प जस्तो यसरी हिँड्छ है, यसरी सिधा हिँड्दैन नि, कुनै त्यो यस्तो चाहिँ सिधा हिँड्दैन, त्यो चाहिँ यसरी। अनि अब यो हामी इडा नाडी भनेको चाहिँ यो देब्रेबाट चाहिँ सुरु भएर माथि गएर दाहिनेतिर चाहिँ यसरी चाहिँ टुङ्गिन्छ। र अर्को चाहिँ पिङ्गला नाडी चाहिँ यताबाट चाहिँ यो दाहिनेबाट चाहिँ सुरु भएर यसरी यसरी गएर यसरी देब्रेतिर गएर टुङ्गियो, त्यो नाडीको जो हिँड्ने बाटो हो। त आजको हाम्रो चाहिँ मैले गर्न लागिरहेको विधि भनेको चाहिँ यही इडा र पिङ्गला नाडी अथवा चन्द्र र सूर्य नाडीलाई चाहिँ म शोधन गर्न लागिरहेको चाहिँ छु। यो यसो गर्दाखेरि चाहिँ दुइटै नासिकाहरूबाट चाहिँ हामी चाहिँ श्वास लिन्छौँ छोड्छौँ पालै पालो होइन। त्यसको निम्ति चाहिँ अब हाम्रो रामदेव बाबाले चाहिँ यसलाई चाहिँ अनुलोम विलोम भनेर धेरै अभ्यास गराउनु भएको छ। यो एकदमै प्रचलित पनि हो है। र हामी जीवन विज्ञानमा चाहिँ हामी यसलाई मध्य नाडी शोधन भनेर हामी यसको अभ्यास गर्छौँ है, मध्य नाडी शोधन भनेर। र त्यसमा चाहिँ हामी के गर्छौँ भनेदेखि यसरी हेर्नु है, यो दुईवटा नासिकाहरूमध्ये सबभन्दा पहिला देब्रेबाट हामी श्वास लिन्छौँ यसरी बिस्तारै यसरी, अनि श्वास लिएर पनि रोक्छौँ ल। अब हाम्रो रामदेव बाबा अरू हाम्रो जीवन विज्ञानमा हामी प्रयोग गर्दा त्यो गर्दैनौँ, तर मैले चाहिँ हजुरहरूलाई यो कुम्भकको सहित अभ्यास गराएको हुँदाखेरि याद गर्नुलाई यसरी पहिला श्वास लिने, अनि एकछिन अडिने, अनि अडिसकेपछि अनि यताको बन्द गर्ने, अनि यता छोड्ने, छोडेर पनि एकछिन अडिने, अब जहाँबाट अब यहीँबाट फेरि लिने, अब एकछिन रोकेपछि लिने, अब एकछिन अडिने, अनि यो बन्द गर्ने, अनि यताबाट छोड्ने। त्यसरी दुईटै हामी पालो पालो दुईटा बुढी औँठा पनि प्रयोग गर्न सक्छौँ। तर अब हामी प्रायः चाहिँ अब हामी यसरी गर्छौँ, यो दुईटा यो चोर औँलालाई यसरी राख्ने, अनि यो दुईटा साइली औँला र यो बुढी औँला यसरी पाले पाले यसरी हेर्नुहोस् है। अनि यो औँला चाहिँ माथि राख्ने, यसले गर्दाखेरि हाम्रो चाहिँ एकदम एकाग्रता बढाउँछ यसले चाहिँ। यो तेस्रो नेत्रमा हाम्रो यो आँखा यसो राख्दाखेरि चाहिँ यहाँको चक्रलाई सक्रिय बनाउने यसरी हेर्नु है। म सजिलो गरी हेर्नु है, देख्नु चाहिँ यसरी पहिला श्वास लिने, यसरी श्वास लिने, अनि एकछिन रोकिने, अनि यो साइली औँलाले यहाँ बन्द गर्ने, यसरी हो, यी बन्द गर्यो। अब अनि यता खोलेको छ, अब श्वास छोडेको छैन, अब श्वास छोड्ने, श्वास छोडेर पनि एकछिन रोकिने, अनि रोकिसकेपछि अनि श्वास लिने, श्वास लिएर पनि अब रोक्ने र अनि यो बुढी औँठाले यता बन्द गर्ने। यसरी क्रमैसँग सदा निरन्तर हामी 15 मिनट यो साधना गर्छौँ। र म यसको लागि यसको एउटा छुट्टै चाहिँ एउटा धुन पनि लिएर आएको छु। अनि त्यसपछि हामी लगातार 15 मिनट ध्यान है त। पहिला म यसको सङ्गीत लगाउँछु। यो सजिलो गरेर बस्ने, सजिलो गरेर है, सजिलो गरेर बस्ने। अब सजिलो गरेर बस्नु ल, सजिलो गरेर बस्दाखेरि चाहिँ याद गर्नु है, जसरी अडेस लागेर बस्नु भए पनि, कुर्सीमा बस्नु भए पनि हुन्छ, घुँडा पसारेर बस्नु भए पनि हुन्छ, तर याद गर्नुपर्ने विषय चाहिँ के हो भने यो प्राणायाम गर्दाखेरि मेरुदण्ड चाहिँ सिधा हुनुपर्छ। किनभने हाम्रो त्यो प्राणवायुको हिँड्ने जुन बाटो नाडी हो त्यो चाहिँ सिधा हो, यो पाइपबाट हुन्छ के। अनि त्यही पाइपको आज चाहिँ हामी दायाँ बायाँ यसरी चाहिँ श्वासलाई यसरी गर्दैछौँ। त्यसले गर्दाखेरि सिधा बस्ने, आँखा कोमल बन्द होइन, एउटा हातलाई जुन हातलाई हामी प्रयोग गर्दैनौँ त्यसलाई चाहिँ यसरी ज्ञान मुद्रामा राख्न पनि सक्नुहुन्छ होइन, सजिलो गरेर राख्न पनि सक्नुहुन्छ। त्यसमा कुनै यही गर्नुपर्छ भन्ने नियम छैन। अब हामी सुरु गर्छौँ है त। यो बुढी औँठाले दाहिनेतिरको नासिका बन्द गऱ्यौँ। अब देब्रेबाट हामी श्वास लिन्छौँ। अब एकछिन अडिन्छौँ, कति बेर सकिन्छ सहज रूपमा आफूलाई धेरै अप्ठ्यारो हुने गरेर जति सकिन्छ बिस्तारै बिस्तारै बानी गर्ने। अब बन्द गर्ने, छोड्ने, अब यहीँबाट लिने, अब अडिने एकछिन, अब छोड्नको लागि यता बन्द गर्ने अनि यता छोड्ने, अब फेरि एकछिन अडिने, अब लिने, लिएर पनि एकछिन अडिने, रोकिने, अनि अब यता बन्द गर्ने अनि छोड्ने होइन। बुझ्नुभयो नि होइन? ल म फेरि एकचोटि भन्छु ल, ए हेर्नु है, त्यसरी देब्रे तरिबाट श्वास लिने, बिस्तारै आफूले पनि नसुनिने गरेर है, बिस्तारै कुनै हतार नगरिकन। अब लिएपछि रोक्ने एकछिन, अब बन्द गर्ने, साइली औँलाले यता बन्द गर्ने है, यो माझी औँला यहीँ नै होस्, यो नभर्सक नउठाउने। अब श्वास छोड्ने, छोड्नुभयो, अब एकछिन रोकिने, अब लिने, अब लिएर पनि त्यहाँ रोकिने, अब बन्द गर्ने। लगातार यसरी दैनिक रूपमा कम्तीमा 10-15 मिनट यो अभ्यास गरियो भनेदेखि हाम्रो थाहा नपाइकन हाम्रा कतिपय दीर्घ रोगहरू चाहिँ निको हुन्छ है। हेर्नुहोस्, रोकिने, अब छोड्ने, अब।
रोक्ने, अब लिने। र यसरी दीर्घ रोगहरू निको भइसकेपछि के हुन्छ त भन्दाखेरि यसको एउटै प्रतिफल भनेको हाम्रो आयु बढ्छ। हेर्नुहोस्, अब आफ्नो आयु बढाउनको निम्ति हामी पाएका मान्छेहरूको लागि बढ्ता आयुको महत्त्व हुन्छ नि होइन, ख्याल हुन्छ नि। अब हजुरहरूले चाहिँ यो एकदम आफ्नो चाहिँ समय सुविधा होइन, आफूलाई चाहिँ सहज हुँदाखेरि दिनको 2-3 पल्ट काम नहुँदाखेरि बस्यो, थपक्क बस्यो, मेरुदण्ड सिधा बनाउने यस गरिहाल्ने। यसरी यो कुम्भकको यो प्रयोग गर्दाखेरि चाहिँ अब हाम्रो चाहिँ श्वास चाहिँ लामो र गहिरो हुन्छ है। अनि लामो र गहिरो श्वास लिइसकेपछि एउटा त विभिन्न रोगहरू निको हुने, रोग लाग्न नदिने, नयाँ रोगहरू, अनि हाम्रो आयु बढ्ने हुन्छ। अनि सँगसँगै अब हाम्रो मन चाहिँ के हुन्छ त, शान्त हुन्छ। किनभनेदेखि अब यो कुम्भक गर्दाखेरि चाहिँ त्यहाँ मनमा त्यो हाम्रो चाहिँ कोष कोषमा भएको त्यो ब्लकेजहरू त्यो अब सबै चाहिँ अब त्यो हट्छ, त्यो खुल्छ र सहज हुन्छ। र अनि हाम्रो चाहिँ श्वास पनि सामान्य भइसकेपछि हाम्रो त्यो श्वास रोकेको बेलामा चाहिँ मन चल्दैन, अनि मन नचलेपछि त्यसै पनि शान्त हुन्छ नि त। ओके, त्यो याद गर्नु ल। निरन्तर अब रोक्ने, अब यता बन्द गर्ने, अब यता छोड्ने, अब एकछिन रोकिने, बाहिर कुम्भक, अब लिने, रोकिने, त्यो अन्तर कुम्भक है त्यो। अब बन्द गर्ने, यता छोड्ने, छोडेर पनि रोकिने है, छोडेर पनि एकछिन रोक्ने, अब लिने, रोक्ने। हेर्नु त हाम्रो चाहिँ अब सजगता बढ्छ, होस बढ्छ। यसले गर्दाखेरि भरे हामी चाहिँ ध्यानमा जान पनि, गहिरो ध्यानमा जानको निम्ति पनि यसको अभ्यासले हामीलाई अत्यन्तै मद्दत गर्छ। यस्तो भइसकेपछि हाम्रा कतिपय दिमागका चाहिँ अब मस्तिष्कका समस्याहरू चाहिँ हल हुन्छ, माइग्रेन जस्तो चाहिँ समस्या हल हुन्छ, रोक्ने, अनि डिप्रेसन, एङ्जाइटी जस्तो, डराउने जस्तो होइन, अब यस्तो खालको चाहिँ आत्तिने जस्तो खालका चाहिँ समस्या छ भनेदेखि त्यसबाट चाहिँ हल हुन्छ है, त्यो पुरै समाधान हुन्छ यो नाडी शोधन प्राणायामले। अझ यसमाथि यो कुम्भकको प्रयोग गर्दा अझ बढी त्यो चाहिँ प्रभावकारी हुन्छ। निन्द्रा नलाग्ने समस्या छ भनेदेखि, किनभनेदेखि त्यो मनमा धेरै कुराहरू खेल्यो अनि त्यसपछि दिमागमा त्यो खालको चाहिँ अब समस्या भयो भने निन्द्रा लाग्दैन नि त होइन। निन्द्रा नलाग्ने समस्या हुँदाखेरि पनि अब हामीले यसरी चाहिँ पुरै दिनको 2-3 पल्ट चाहिँ यो अनुलोम विलोम यो नाडी शोधन प्राणायाम गऱ्यो भने निन्द्रा पनि गहिरो निन्द्रामा जान सकिन्छ है। किनभनेदेखि यो अभ्यासले चाहिँ हाम्रो दुईटै नाडीहरू, इडा र पिङ्गला नाडी, चन्द्र नाडी र सूर्य नाडी, यो चाहिँ सन्तुलित बनाउँछ र अनि हाम्रो चाहिँ बिचको मुख्य त्यो सुषुम्ना नाडीलाई चाहिँ एकदम स्वस्थ बनाउँछ, सक्रिय बनाउँछ र अनि हामी चाहे त्यो हामी ध्यानमा जाँदाखेरि होस् या निन्द्रामा जाँदाखेरि होस् अत्यन्तै गहिरोसँग जान सकिन्छ। ल म बोल्दाखेरि मेरो त्यो अब यो श्वासको फेरि अलिकति मिलेन होला, त्यो याद गर्नु, तर तपाईँ हजुरले चाहिँ यो सम्झिने है। श्वास लिने, रोकिने, छोड्ने, फेरि अडिने, लिने। शरीरका कतिपय दुखेका अङ्गहरू जस्तो हात गोडा कटकटी खाने, झमझमाउने अथवा निदाउने यस्ता खालका कतिपय समस्याहरू जति हुन्छ नि त्यो सबै रक्त सञ्चार प्रणालीमा आएको अवरोधको कारणले गर्दाखेरि हो। त्यस कारण अहिले यो हामीले नाडी शोधन प्राणायाम चाहिँ नियमित रूपमा गऱ्यौँ भनेदेखि चाहिँ त्यो सबै त्यो समस्या हल हुन्छ है। हेर्नु त्यो पुरै त्यो कटकटी खाने, पोल्ने, झमझमाउने, एकदम चाहिँ आत्तिने, डराउने सबै यो रोगबाट चाहिँ हामी एकदमै मुक्त हुन सक्छौँ सबैले।
सबभन्दा पहिला पहिलोचोटि विश्वास गर्ने हुन्छ भनेर चाहिँ एकदम मनमा त्यो भाव राख्ने सकारात्मक, यस्तो कति गरेको यो के हुन्छ र, यस्तोले चाहिँ के गर्दा त भएन भनेर त्यस्तो नकारात्मक भाव चाहिँ बन्द राख्दै नराख्ने। तपाईँलाई केही नोक्सान हुँदैन, तपाईँको अलिकति समय खर्च हुन्छ तर केही हुँदैन। गर्ने पुरा गर्ने, जुनसुकै उमेर समूह, बच्चा, युवा, वयस्क, पाका, सबै उमेरको समूहलाई धेरै याद गर्ने। अलिकति अब धेरै अशक्त, धेरै ज्वरो आएको चाहिँ छ त्यस्तो बेलामा चाहिँ नगर्ने है। ज्वरो धेरै बढी आएको छ भने त्यो बेलामा चाहिँ नगर्ने, बाँकी चाहिँ अरू बेला चाहिँ सामान्य अवस्थामा जति गर्दा पनि हुन्छ। त्यो सुतेर पनि गर्न सकिन्छ है, मैले भनेको होइन, पुरै यो नाडी शोधन गर्न सकिन्छ, पुरै सक्रिय बनाउन सकिन्छ। रोक्ने अनि बन्द गर्ने, छोड्ने, अडिने, रोक्ने, लिने, अब रोक्ने, अब बन्द गर्ने, अब छोड्ने। यो हात गल्यो भने यसलाई हात चेन्ज पनि गर्न सक्नुहुन्छ है हजुरहरूले। जस्तो अब यो दाहिने हात पऱ्यो, यसरी नै देब्रे हात पनि त्यसरी नै, अब यसलाई यता राख्ने, अब यताबाट श्वास लिने, एकछिन अडिने, अनि यो बन्द गर्ने, यता छोड्ने, बिस्तारो छोड्ने, अनि एकछिन अडिने, अब लिने, अब रोक्ने, अब छोड्ने। अघि मैले भने यदि यसरी चाहिँ अप्ठ्यारो लाग्यो भने हजुरहरूले दुइटै यो बुढी औँलालाई यसरी पालै पालो पुरा गर्न पनि सकिन्छ है। या अब यहाँ छुनै पर्छ त्यस्तो भने पछि पछि अभ्यास गर्दै जाँदाखेरि त्यसलाई प्रयोग गर्न सकिन्छ। जस्तो अब रोकिने एकछिन, अब यता बन्द गर्ने, यता छोड्ने, अब एकछिन रोकिने, श्वास लिने, अब एकछिन रोकिने, अनि यता बन्द गरेर यताबाट छोड्ने, अब रोकिने, अब लिने, अब रोकिने, अनि यता बन्द गर्ने, यता छोड्ने, अब रोकिने, अब लिने, लिएर पनि रोकिने एकछिन, अब बन्द गर्ने, यता यता छोड्ने है, पालो पालो, एकछिन रोकिने, अब लिने, अब रोकिने, अब यता बन्द गरेर यता छोड्ने, रोकिने, अब लिने, अब रोकिने, अब छोड्ने यताबाट, अब रोकिने, यो बन्द गर्ने, यता छोड्ने, फेरि रोकिने, अब लिने, अब रोकिने, अब यताबाट छोड्ने, रोकिने, लिने, रोकिने, छोड्ने, विशेष गरेर उच्च रक्तचाप भएका मित्रहरू, श्वास प्रश्वासका समस्या भएका, धमकीको चाहिँ जस्ता समस्या भएका मित्रहरूले जबरजस्ती धेरै बेर कुम्भक नगर्नु होला। आफ्नो चाहिँ सहज रूपमा गर्ने र बिस्तारै अनि गर्दै गर्दै जाँदाखेरि अभ्यास गर्दै गर्दै जाँदाखेरि आफै यो बढ्दै बढ्दै जान्छ है। एकैचोटि धेरै नरोक्नु ल। श्वास लिने, अडिने, यता बन्द गर्ने, अब यता छोड्ने, अडिने, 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 अब यो बन्द गर्ने, यता छोड्ने, अडिने, हैन। ल अब सहज हुने मित्रहरूले सकेसम्म यसै गर्नु चाहिँ उत्तम है। हेर्नु है, यो यही हुने उत्तम छ। त्यो खालि मैले त यो सजिलोको लागि मात्रै गरेको। यसरी यता लिने, एकछिन रोकिने, एकदम हेर्नु यसले त हाम्रो चाहिँ सजगता बढेको है, पुरै होसमा हुन्छ हामी। अनि यता बन्द गर्ने, अनि यताबाट छोड्ने, छोडेर पनि एकछिन रोकिने, नबिर्सिने ल। अब लिने, लिएर पनि अडिने एकछिन, अब छोड्ने, यता बन्द गरेर यता छोड्ने। देब्रेबाट हामी अघि सुरु गरेका थियौँ, देब्रेबाट छोडेर यसरी फेरि यताबाट त्यो गर्दाखेरि मिल्दैन, यही गर्ने है त। बिस्तारै अब आफूलाई सहज बनाउने। अब हामी 15 मिनट हामी चाहिँ ध्यान गर्छौँ है, सजिलो गरेर बस्नु पुरै। यो मेरुदण्ड, ढाड, गर्दन, कम्मरलाई सिधा राख्ने, हातलाई ज्ञान मुद्रामा, अनि पुरै ध्यान अब हामी श्वासमा दिन्छौँ। पुरै श्वास हेर्नु त, श्वासबाट हाम्रो जीवन सुरु भएको चाहिँ छ र श्वासबाटै हाम्रो चाहिँ जीवन पनि अन्त्य हुन्छ। र श्वासको महत्त्व कति छ भन्ने कुरा यसको बारेमा म पछि अर्को छुट्टै भिडियो पनि म बनाउँला। अहिले तत्काल हामीले बुझ्नुपर्ने विषय चाहिँ के भने, हामी खाना नखाँदाखेरि पनि हामी महिनौ दिन हामी बाँच्न सक्छौँ, पानी नपिउँदाखेरि पनि हामी 15-20 दिन बाँच्न सक्छौँ, तर श्वास नलिकन हामी कति मिनट बाँच्न सक्छौँ? अभ्यास गर्नुपर्छ, अभ्यास नगर्नु होला। तर सत्य कुरा के हो भने यदि हामी श्वास फेर्न पाइनौँ भने, श्वास फेर्न सकेनौँ भने हामी 2 मिनट पनि हामी बच्न सक्दैनौँ। त्यस कारण यति महत्त्व चाहिँ छ यो श्वासको बारेमा। यसलाई अब हामीले जति यसको गुण गाएर पनि, जति यसको चाहिँ अब बयान गरेर पनि यसको चाहिँ साध्य हुँदैन। त्यही चाहिँ श्वासको त्यो महत्त्वलाई हामीले ध्यान दिएर, त्यो श्वास नै हाम्रो चाहिँ जीवन हो, श्वास नै हाम्रो चाहिँ पुरै त्यो हाम्रो चाहिँ साथी हो, जसले हामीलाई चाहिँ छोड्दैन। त्यो निदाएको बेलामा होस् या हिँडेको बेलामा होस् या खाएको बेलामा होस्, कुनै पनि बेलामा होस्, त्यो श्वासले एक दिन पनि थकाइ नमारिकन हामीलाई साथ दिइरहेको हुन्छ। त्यसकारण अहिले हामीले गरेको कुम्भकको महत्त्व भनेको त्यो श्वासको लागि हामीले सेवा गरेको। एकछिन त हामीले कमसेकम थकाइ मार्न दियौँ नि श्वासलाई, होइन? विचार गर्नुहोस् त, अब हामी कुनै क्रिया गर्दाखेरि हामी चाहिँ गलेपछि थकाइ मार्दाखेरि कसरी हामी होइन हामीमा पुनः ताजगी हुन्छ नि हामी। त्यही हिसाबले अब त्यो श्वासलाई हामीले थोरै सेवा गऱ्यौँ आज। र सधैँ यो कुम्भकको चाहिँ विधि प्रयोग गरेर हामीले चाहिँ श्वासलाई चाहिँ साथ दियौँ, यसको गुणलाई हामी नबिर्स्यौँ। र अब हामी बिस्तारै यही श्वासको गुणलाई सम्झेर पुरै मनभित्र मनदेखि नै पुरै त्यो श्वासप्रति चाहिँ त्यो विश्वास राखेर, श्रद्धा राखेर त्यही श्वास नै आफू हुन कोसिस गर्ने ल है। त्यो वर्ष आफै श्वास हुन सकियोस् र अरूको चाहिँ सारा यो जीवजन्तु चराचर सबै ब्रह्माण्डको सेवा गर्न सकियोस् कि है त। यो भावका चाहिँ साथ अब हामी चाहिँ ध्यान गरौँ। म ध्यान लगाउँछु है। अब यो सङ्गीत बजुन्जेल हामी ध्यानमा हुनेछौँ। बत्तीहरू ननिभाउँदै हिँडेको, म बत्ती निभाउँछु। यसो सजिलो गरेर बस्नु ल, सजिलो गरेर सकिन्छ भने अब हजुरहरूले पद्मासनमै बस्ने हुन्छ। अब अस्ति अस्ति हामीले अभ्यास गरेका छौँ नि पुतली आसन के के गरेर होइन। अब यसरी टक्कसँग बस्नु ल, यसो सजिलो गरेर टक्क, अनि आँखा बन्द, अनि यो बन्द आँखाले चाहिँ यहाँनिर हेर्ने अभ्यास गर्ने ल। यो अहिले हामीले जहाँ औँला राख्यौँ नि त्यहाँ दुईवटा आँखाले टक्क यहाँ हेरिरहेर आफूलाई एकदम नचलाइकन राख्ने अभ्यास गर्ने, स्थिर बस्ने, शान्त बस्ने। अनि याद के को गर्ने? श्वासको याद गर्ने। अनि त्यही श्वासलाई सम्झिने। त्यो श्वास नै हाम्रो परमात्मा हो, त्यो श्वास नै परमेश्वर हो, जसले हामीलाई हेर्नु त चलाइरहेको रहेछ। जो बिना हामी एकछिन पनि हामी चाहिँ अब हाम्रो अस्तित्व हुँदैन। त्यसैको गुणमा, त्यसैको पुरै स्तुति गर्ने ल, त्यसैलाई सम्झिरहने। हरिओम। पुरै श्वास सामान्य हुनुपर्छ। श्वास हेर्नु है, हामीले लिनु पनि परेको छैन, छोड्नु पनि परेको, आफै आओस् ल। श्वास आफै आओस्, आफै जाओस्, त्यसलाई वास्ता नगर्ने। पुरै ध्यान चाहिँ त्यो श्वास आएको गएको थाहा मात्रै पाउने। श्वास आइरहेको छ, गइरहेको छ, त्यो मात्रै थाहा पाउने पुरै। अनि भाव त्यस श्वासको पुकार गर्ने, यो श्वास हे मेरो प्राण, हे मेरो परमेश्वर, हे मेरो परम मित्र, तिमीले नै मलाई चलाइरहेको छौ, तिमीले नै मलाई जीवित बनाएको छौ, तिमीलाई कोटी कोटी प्रणाम छ, तिमीलाई कोटी कोटी धन्यवाद, तिमीलाई कोटी कोटी आभार। हे मेरो श्वास, हे मेरो प्राण, हे मेरो चाहिँ अस्तित्व, तिमीलाई धेरै धेरै आभार, धन्यवाद। मैले जानी नजानिकन श्वास लिनेमा छोड्नेमा मैले लापरवाही गरेँ होला, यसको निम्ति मलाई चाहिँ क्षमा गर्नु श्वास। र कति जानी नजानिकन मैले गलत मेरो बानी व्यवहारले मैले चाहिँ मेरो फोक्सोलाई चाहिँ कति असर पुर्याएँ होला, ताकि यो श्वास प्रश्वासमा मेरो चाहिँ अब समस्या उत्पन्न भएको छ भने त्यसको निम्ति म क्षमा चाहन्छु। अब म चाहिँ श्वास तिमीलाई कहिले पनि तिमीलाई म बिर्सन चाहन्न, तिम्रो गुणलाई सदा सदा म सम्झिरहन्छु, सदा सदा म तिम्रो ऋणी छु। म सकेसम्म मैले चाहिँ जानेसम्म म तिम्रो चाहिँ सेवा गर्नेछु हे परमेश्वर, हे परमात्मा, हे श्वास। मेरो गलत आनी बानी व्यवहार खानपिनमा तिमीलाई चाहिँ सम्झिनेछु र लापरवाही नगरिकन आफ्नो जीवनलाई अत्यन्तै सहज रूपमा अगाडि बढाउन कोसिस गरिरहनेछु। त्यसको निम्ति मलाई सधैँ साथ दिइरहने श्वास। यसरी श्वासको एकदमै श्वासप्रति पुरै भक्तिभाव, पुरै श्वासप्रति समर्पण भएर पुरै याद गर्नु ल, पुरै श्वासलाई, श्वासले हेर्नु हामीलाई कसरी चाहिँ बिर्सिँदैन, त्यसरी नै हामीले पनि श्वासलाई सम्झिराख्ने ल, सम्झिराख्ने बिस्तारै।
हरि ओम। जसले मेरो भिडियो हेर्न पाउनुभएको छ, हेर्न जुरेको चाहिँ छ, यहाँहरू अत्यन्तै भाग्यमानी हुनुहुन्छ। यहाँहरूलाई धेरै धेरै अहोभाव धन्यवाद र यहाँहरूको चाहिँ स्वास्थ्य लाभ हुने नै छ। यसको निम्ति म यहाँहरूको लागि चाहिँ स्वास्थ्य लाभको कामना पनि गर्दछु। र अनि अब मेरो भिडियो म दैनिक रूपमा केही न केही भिडियोहरू मैले हजुरहरूकै चाहिँ सेवामा समर्पण गरेर राख्ने गरेको चाहिँ छु। यसलाई अन्यथा नलिनुहोला, आफूलाई मन पर्यो भनेदेखि लाइक गर्नुहोला, त्यो हजुरको धर्म हुनेछ। अनि फेरि पनि यस्तै भिडियो हेर्न इच्छा राख्नुहुन्छ भने त्यसलाई सब्सक्राइब पनि गर्नुहोला, होइन। जस्तो अहिले मेरो 1000भन्दा बढी चाहिँ मित्रहरूले चाहिँ सब्सक्राइब गर्नुभएको छ, जसले सब्सक्राइब गरिदिनु भएको छ मलाई यहाँहरूको चाहिँ आशीर्वाद मिलिरहेको चाहिँ छ। यहाँहरूको त्यो प्रोत्साहन, यहाँहरूको हौसलाले गर्दाखेरि म अझै गरौँ गरौँ लागिरहेको चाहिँ छ है। यसको कुनै मलाई कुनै चाहिँ छुट्टै कुनै आर्थिक लाभ लिने कुनै त्यस्तो खालको यसलाई मैले मोनिटराइज गर्ने मैले त्यो केही पनि गरेको छैन। यहाँहरूको चाहिँ आशीर्वाद मिल्दै गयो, भोलि मेरो आफ्नो चाहिँ साधनामा अलिकति निखरता आयो भने यो आफै हुन्छ। यसलाई कुनै पर्दैन, खालि यहाँहरूको चाहिँ साथ सहयोगको निम्ति मैले फेरि पनि अपिल गरेँ। र यदि आफ्नो मित्रहरूलाई पनि यो सन्देश पुगोस् भन्ने लाग्छ भने सेयर पनि गर्नु होला। ल, मैले यति कुरा राखेँ। हरि ओम। यहाँ सबैको दिन शुभ रहोस्। शुभ दिन।